नेपाल नेत्रज्योति संघले ट्राफिक प्रहरी र पत्रकारका लागि चस्मा वितरण गरेको छ। संघले बुधबार एक कार्यक्रमका बीच गण्डकी प्रदेशमा कार्यरत ट्राफिक प्रहरी र काशीका पत्रकारका लागि चस्मा प्रदान गरेको हो। एक कार्यक्रमका बीच 16,50,000 रुपियाँ बराबरको चस्मा प्रदान गरिएको हो। ट्राफिक प्रहरीका लागि 450 थान र पत्रकारका लागि 100 थान चस्मा दिइएको छ। हेल्पिङ ह्यान्ड्स हेल्थ एजुकेसनको सहयोग र हिमालय आँखा अस्पतालको समन्वयमा चस्मा वितरण गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले जानकारी दिनुभयो।
विशेष गरेर ट्राफिकको बारेमा अघि मैले अघि मात्र होइन, अस्ति ट्राफिक सप्ताहको उद्घाटन कार्यक्रममा पनि सुनेको थिएँ दानबहादुरजीको। राइट म्यान राइट प्लेस भन्छ एउटा, त्यो ठाउँमा तपाईँ आउनु भएको छ हैन। र विशेष गरेर तपाईँले यो सुरक्षा प्रत्येक पल मान्छेलाई मृत्युले च्याइराखेको हुन्छ, त्यो मृत्युले च्याइराखेको बेलामा सङ्केत गरेर सावधानी दिला, नगर बस रोक्ने, चढ्ने, झर्ने गराइन्छ। यसलाई मात्र गर्न सकियो भने पनि एउटा काम हुने थियो भन्ने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा नेत्रज्योति संघका महासचिव भरतबहादुर चन्दले गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापा, संसदीय पत्रकार मञ्च गण्डकीका अध्यक्ष भरत कोइराला र नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष माधव बराललाई चस्मा हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा बोल्नुहुँदै महासचिव भरतबहादुर चन्दले ट्राफिक र पत्रकारहरूको निशुल्क आँखा उपचारका लागि सम्झौता भइसकेकाले शिविरलाई व्यवस्थित बनाउँदै लैजानुपर्ने बताउनुभयो।
त्यो हाम्रो परिवारको एउटा सदस्य हो नि, हाम्रो कर्तव्य हो नि। एउटा आँखाको अपरेसन गर्नु भने 16,000 फेकोल लाग्छ भने 16,000 तलबै कसै के खान्छ? 16,000 प्रहरीले तिर्यो, अपरेसन गर्नु खान्छ के? त्यस कारण हाम्रो कर्तव्य हो उसलाई आँखाको प्रोटेक्सन गर्ने, उसलाई सहयोग गर्ने हाम्रो कर्तव्य हो र हामी जिम्मेवार नागरिकको हिसाबले, जिम्मेवार संस्थाको हिसाबले गर्ने हो। र हामी सबै हस्पिटललाई यहाँहरूलाई जुनसुकै हाम्रो प्रहरी कार्यरत हुनुहुन्छ उहाँहरू आएर निःशुल्क रूपमा उपचार गर्न सक्नुहुन्छ।
कार्यक्रममा नेपाल नेत्रज्योति संघ गण्डकीका अध्यक्ष प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीले ट्राफिक प्रहरी र पत्रकार फिल्डमा खट्नुपर्ने हुँदा स्वस्थ आँखाका लागि चस्मा वितरण गरिएको जानकारी दिनुभयो। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापाले ट्राफिक प्रहरीको व्यस्तता र कर्मलाई ख्याल गरेर चस्मा प्रदान गरिएको प्रति आभार प्रकट गर्नुभयो। हिमालय आँखा अस्पताल सञ्चालक समितिका सचिव डाक्टर नारायण बरालले नारायण श्रेष्ठ नेतृत्वको हेल्पिङ ह्यान्ड्स मार्फत उपलब्ध चस्माको मूल्यभन्दा पनि यसले दिने सन्देश अझ ठूलो रहेको बताउनुभयो।